सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको झाँक्री दहमा छु। झाँक्री दहको यो दहमा रहेको माछा, यहाँ अहिले थुप्रै माछाहरू हुर्किसकेका छन्। यहाँनिर यहाँ चाहिँ कोही फिस छ होइन, यहाँ कोही फिस पनि छ, अलिक मिक्स रहेको छ यहाँ चाहिँ हामीले है। यो चाहिँ हाम्रो लोकल दहमा पाइने माछाहरू जस्तै यहाँ बनाउन खोजिरहेको छु। र यहाँ देखिराख्नु भएको छ अहिले निकै फुलहरू अझै पनि फुलिरहेछन् हाम्रो श्रम सस्कृति पार्कमा। विशेष गरी यो रोज गार्डनको रोजहरू मजाले फुलिरहेछ। हामीलाई चाहिँ यो अहिले मौसमले पनि साथ दिएको छ भने हामीलाई आन्तरिक पर्यटकहरूले पनि साथ दिनुभएको छ, दाताहरूले साथ दिनुभएको छ, सबैले साथ दिएको छ खासमा क्या। यो नत्र भने यो बगरमा यस्तो हुन्न थियो सबैले साथ नदिएको भए। र 1 गते जुन यहाँ भिड देखियो होइन, हरेक दिन त्यस पछाडि त अझ हरेक दिन नै यहाँ भिड देख्न सकिन्छ। हरेक दिन नै सङ्कलन राम्रै भइरहेको छ नगरलाई। यो चाहिँ विशेष गरी श्रम सस्कृति पार्कको एउटा आकर्षणको केन्द्रै हो यो रोज गार्डन, किनकि यो रोज बिरला अरू ठाउँमा पाइँदैन। अरू ठाउँमा बेन्च, चौतारा यी आदि इत्यादिहरू होइन, सबै अरू थुप्रै ठाउँमा पनि छन्, तर रोजै मात्रको चाहिँ यो विशेष पाएको यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ धेरैजना चाहिँ यहाँ रोज फुलेको हेर्न आउँछन्। विशेष गरी बिहारबाट बढी आउनेहरू चाहिँ रोजकै कारणले आउँछन्। अरू पनि फुल मन नपराउने त अब कोही पनि भइँदैन, तथापि यहाँनिर धेरैजना यो रोज हेर्नलाई, धरान चाहिँ रोजको लागि त्यति फ्रेन्डली होइन, तर पनि हामीले फुलाएको छौँ जसो तसो सामान्य यो मेहनतमै। हुन त यो अरबतिर पनि फुलाउँछन् होइन, विभिन्न त्यो टनेलिङ गरेर इन्डोर बनाएर है, बहुत खर्च गरेर, तर हाम्रो चाहिँ त्यस्तो होइन, सामान्य खर्चमा पनि यसरी बनाउन सफल भएको छौँ। र यो बनाइरहँदा यो झाँक्री दह पनि फोहोर फाल्ने ठाउँ भएको कारणले गर्दा यसलाई पनि बनाउन भनेर एउटा कन्सेप्ट बनाएँ मैले नै। त्यस पछाडि यो झाँक्री दह निर्माण गरियो। र यो झाँक्री दह निर्माण गर्दाखेरि यस्तो थिएन सुरुवाती दिनमा। सुरुवाती भिडियोहरू अहिले त्यति भेट्न छैन, तर तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। पुरानो पुरानोहरू निकै फरक थियो यो ठाउँ। यो वाल उठाएर यो खाल्टो चाहिँ तल देखिएको पानी देखिएको यो माथिको यहाँसम्म यो ओह्रालो थियो, यस्तो खाल्टो थियो होइन, यहाँ होली थियो भनौँ न, खोल्सी भनौँ न, यो खोल्सी थियो, त्यसलाई पुरेर यसरी बनाएको छौँ। यहाँ यो पनि यो फिलिङ गरेको, यहाँ खाल्टै थियो, यो पनि निकै गहिरो थियो, गहिरो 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 हुँदै आएको थियो, खोल्सी थियो भनौँ न। यसरी सामान्य एउटा ठाउँलाई सामान्य तरिकाले यसरी बनाएको छौँ पूर्वाधार होइन, बस्नलाई। यो वरिपरिको यो आर्क सेमी आर्कमा चाहिँ बस्नको लागि हो, यहाँ बसेर मजाले होइन। यहाँ अब यहाँ हामीले गोदावरी लगाएको छौँ, सायदै अब यो गोदावरी यस्तो फुल्नेछ होइन सिजनमा, त्यस पछाडि अझ यो ठाउँ व्यापक देखिन्छ। र दाताहरू यहीँ हुनुहुन्छ, यति धेरै दाताहरूले हामीलाई आर्थिक सहयोग गरिदिनु भएको छ। हाम्रा श्रमदाताहरू त्यत्तिकै हुनुहुन्थ्यो है। यसरी यो सफल भएको छ, यो त्यत्तिकै सफल भएको होइन। अहिले अब केही मान्छेहरू हा who he हा गरे पनि यी संरचनाहरू निर्माण गर्दाखेरि दाँतबाट होइन पसिना निस्किएको छ यहाँनिर श्रमदाताहरूको है। हाम्रो पनि, हामी पनि श्रमदाताभित्र नै पर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यति सहज तरिकाले चाहिँ बनेको होइन, तर बनिने नबनिने पनि होइन, तर सहज तरिकाले चाहिँ बनाउन सकिँदैन यो ठाउँहरू, नत्र भने उहिले नै बनाइसक्थे। धेरैजनाले ट्राई गरेको हो। यो बिपी पार्क भनेर यहाँ एउटा बिपीको मूर्ति राखेर पनि ट्राई गरियो यहाँ होइन। यो दोस्रो हो यहाँ देखिएको यो बिपीको मूर्ति। सबैभन्दा पहिला यहाँभित्र एउटा ओसो ध्यान केन्द्र छ, ओसो पार्क भनेर नि प्र्याक्टिस गरियो होइन, प्रचार चाहिँ गरियो। ओसो पार्क हुँदाखेरि नै एउटा यहाँनिर के के गर्न खोजे, पर दुईवटा, एउटा नागको ढुङ्गामा खोपेको मूर्ति, छ, अर्को चाहिँ हाँस चाहिँ बगाएर झाऱ्यो। त्यसरी पनि गर्न खोजे पहिला पहिला पनि गर्ने नखोजेको चाहिँ होइन। यो माथिको यो रिटिङ होलको यो रेलिङहरू पहिल्यै नै प्र्याक्टिस गरेका हुन्, तर त्यतिले मात्रै पुग्थेन, नपुग्थ्यो होइन। त्यतिले मात्रै पर्यटक आउने कुरो चाहिँ भएन, आउनुहुन्थ्यो तर सामान्य खोलामा नुहाउने हिसाबले होइन आउँथे पहिला। तर अहिले जस्तो पैसा तिरेर आउने चाहिँ कम्ती थियो। यहाँ चाना चटपटेहरू चाहिँ खुबै बिक्री हुन्थे होइन, बियरहरू चाहिँ खुब बिक्री हुन्थ्यो होला, किनभने यहाँ बोतल यति भेटियो होइन। यहाँ यो यहाँनिर ड्याम्म अग्लो जति अहिले यसको रेलिङको हाइट छ होइन, तलदेखि तल्लो कुनादेखि यो माथिल्लो कुनासम्म यो वारपार देखिँदैन थियो, अहिले देखिँदैछ, यो देखिँदैन थियो। यो चाहिँ यहाँ चाहिँ ग्याबिङ जाली थियो, त्यसले गर्दा यहीँ माथिसम्म माथिल्लो भित्तासम्म यहाँ जहाँसम्म छ यो त्यहाँसम्म त्यसरी ग्याबिङ जाली थियो। त्यसो भएको कारणले गर्दाखेरि नदेखिने वारपार त्यसलाई भत्काएर हामीले एउटा ट्रान्सफरेबल बनाइयो, देख्न सकिने होइन। अनि यो गार्डन चाहिँ विशेष गरी 1M garden भनेर हामी भन्छौँ होइन। उहाँहरूले चाहिँ परेवा जौरी पनि भन्छन् धेरैले। उहाँहरूको यो एकल प्रयासमा भएको, उहाँहरूकै लगानीमा केहीले पहिला सुरु सुरुमा केही सानातिना बिरुवाहरू रोप्नुभयो होला, तर त्यस पछाडि भनेको जति पनि यो यहाँको मेन्टेनेन्सहरू छ होइन, उहाँहरू आफैले गर्नुहुन्छ। यहाँ हरेक दिन आउनुहुन्छ, यहाँको ट्रिमिङहरू गर्छ, मलहरू लाउनुहुन्छ होइन। यो चाहिँ कर्मचारीबाट होइन है, यो चाहिँ कर्मचारीबाट गरिएको होइन, यो चाहिँ उहाँहरूबाट यो यति यो गार्डन चाहिँ व्यवस्थापन गर्नुहुन्छ होइन, आफैले काम गर्नुहुन्छ, मर्मत गर्नुहुन्छ, त्यसरी गरेको हो यो। त्यो भएर यसमा चाहिँ कर्मचारीले काम गर्दैनन्। अब यहाँ त्यस्ता ठाउँहरू तपाईँले ओगटेर त्यसरी नै गर्न सक्नुहुन्छ। यो माथिल्लो पाखामा हाम्रो सानो चाम्ले गर्छन्, अहिले सायदै काम गरिराखेको होला त्यहाँ माथि। त्यो पनि आफै आएर होइन गर्ने छ। माथि पानी लगाइराखेको देख्न सकिन्छ त्यहाँनिर। हो त्यसरी यहाँ पनि सानो बहिनीले आफै गर्छन्। यस्तो यस्तो ठाउँहरू छ, केहीजनाले चाहिँ आफै जिम्मेवारी लिएर होइन गरी पनि राखेका छन्। त्यस्तो छ यहाँको प्र्याक्टिस चाहिँ, यहाँ जसले पनि गर्न सक्नुहुनेछ। र यो आँप चाहिँ भान्जोको नाममा रोपेको आँपले मजाले जागेको अवस्था भने अब भने यो जागिसक्यो, अब चाहिँ यो अब चाहिँ मर्दैन भने यो चाँडै फल्ने खालको। तर यो अलिकति यसपालि चाहिँ भर्खर रोपेको हुनाले यसलाई राम्रो तरिकाले फल्न नपाए, त्यसलाई न्युट्रिसन अलिक पुगेन होला, त्यो भएर फलेन। अब सायद अर्को वर्षदेखि चाहिँ फल्नु सक्छ। र यसरी लसुने फुलहरू होइन यहाँ छ, असारे फुलहरू, लिचीहरू यहाँनिर फुल्दैछ, फल्दैछ यहाँनिर। यो बोट बिरुवाहरू बगर केही समयसम्म बगर थियो, अहिले भने यो फुलबारीमा बगैँचामा परिणत भएको छ। यो यति धेरै यति छिटो बढ्यो यो बिरुवाहरू यहाँ देख्न सकिन्छ। यहाँ यहाँनिर फाल्दैछ नि। ल यहाँ तल पनि यो चाहिँ मुना नर्सरी। यो अन्जिर खानालाई अहिले यति धेरै यहाँनिर चराहरू आउँछन् होइन। अलिक पाकेको छैन यहाँको चाहिँ, तलको चाहिँ पाकेको थियो। यो अन्जिर निकै महँगो फल हो यो होइन, यो निकै स्वास्थ्यको लागि लाभदायक पनि हो यो। तर हामी चाहिँ यसलाई अलिकति व्यवस्था गरेर यसलाई माल पाएर चाल नपाएको कारणले गर्दाखेरि यो त्यत्तिकै चराले खाएर होइन कुहिएर जाँदैछ। यहाँ धेरै कुहिएर गइसकेको अवस्था छ यहाँनिर। यो चाहिँ खास अनि हामीले खाने चाहिँ अहिले प्याकिङ भएर आउँदैछ, ड्राई भएर फुडमा प्याकेजिङ भएर।
यहाँ रिट्ठाहरू रोपिएछ यहाँ है। यो रिट्ठाको बोटो पनि यत्रो यत्रो भइसक्यो। ल यहाँनिर यहाँ चाहिँ अलिकति खाली खाली भएको अवस्था। यो तल्लोपट्टिबाट हेर्दा चाहिँ श्रम चौतारीको चाहिँ अलिकति रफ रफ देखिँदो रहेछ, यो कलरहरू नभएर पछाडिपट्टि अगाडिपट्टि मात्रै ब्युटिफुल भयो है। ल यहाँ तल यस्तो छ यहाँनिर। ल आँपहरू हेर्दा हेर्दै त्यहीँनिर यो बगर यसरी पुरा बगेर आएको ठाउँ यो। यहाँ चाहिँ अलिकति क्र्याक भएछ। ल यो ओभरलोड भएर कि यसलाई जाली नहालेर होला अलिकति क्र्याक भएछ यो पार्ट चाहिँ। अनि त धेरै राम्रो छ यतापट्टि। यहाँबाट चाहिँ याक्थुम पार्टी निस्किन्छ यहाँ चाहिँ। ल यहाँबाट चाहिँ यो चाँपको बोट है यहाँनिर। तर यहाँ देख्न सकिन्छ श्रम चौतारीमा अहिले आजको भिड, हरेक दिन यहाँ भिड हुन्छ। त्यही माथि ल यहाँ बच्चाहरूको लागि बाटो।
अटालतिर देखिँदैन
ल यहाँनिर याक्थुम पार्टी। ल यो चाहिँ हरेक दिनको यो संरचना बनेको कारणले गर्दाखेरि यहाँ आउनुहुन्छ यहाँनिर। ल यहाँ पूर्णकदको पूर्व मेहरका साम्पाङ पूर्णकदको यहाँ प्रतिमामा यहाँ देख्न सकिन्छ।
म पनि अब यस्तै काम गर्छु नि, मेरो नि फोटो हुन्छ सबै त्यो टाउको हुँदैन, अरू टाउको
यहाँ सबै उमेर समूहका पर्यटकहरूको लागि उत्तम स्थल हो यो। के वृद्ध के बच्चा होइन, सबैजना सबैलाई यो रमाउनको लागि यो ठाउँ बनिएको छ। तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ है। अन्त दर्शक महानुभावहरू, अहिले म श्रम सस्कृति पार्कको यो मौनता क्षेत्रमा आइसकेको छु। अब म यहाँ पानी लाउनको लागि पानी लाउँदैछु है। यहाँ म चाहिँ आज चाहिँ भने त्यति फोहोर छैन, हिजो सफा गरिदिएको कारणले गर्दाखेरि अलिअलि रहेछ। र सामान्य रूपमा सरसफाइ गर्दा भइहाल्छ यो चाहिँ। ल यस्तो छ हरेक दिन। आदरणीय दर्शक महानुभावहरू, अहिले मौनता क्षेत्रको यो मेरो आजको काम सकिसकेको छु। पानी लगाएर सबै सरसफाइ गरेर ग्रिनरी भइसकेको छ। तपाईँहरूले हरेक दिनको मेरो अपडेट हेर्नेलाई त थाहा छँदैछ, तर अहिले हेर्नेलाई त यो सामान्य लाग्छ। तर हिजोको दिनको चाहिँ निकै गाह्रो थियो यो होइन, मतलब निकै फरक थियो। यो देखिरहेको लनहरू सबै ड्राई थियो होइन, सुकिसकेको थियो। यो बाहिरपट्टिको पनि यो 3 घन्टे मेरो अभियानले गर्दाखेरि यहाँनिर गएको छ। अहिले पनि खासै कर्मचारीहरू आएर यहाँ अलिकति गरेको छैन, किनकि म आउँदैछु त्यो भएर पनि होला। पहिला चाहिँ अब आउँदैन नै थिए रहेछन्, त्यो भएर यहाँको मेन्टेनेन्स नभएर पुरै झारहरू होइन अथवा फोहोरै फोहोर हुने। अहिले त म त एउटा यहाँ पात झरेको छ होइन, यो पात पनि यसरी टिप्नुपर्छ क्या। यहाँ आउनुहुने हरेक पर्यटकले यसरी टिपिदिँदा हुन्छ है। अनि कर्मचारीले पनि टिप्दा हुन्छ, किनकि यहाँ कोही न कोही त घरिघरि आउँछन् नै होइन रहेछ होइन। किनकि यहाँ छिटो भेटीहरू कलेक्सन गर्नु पनि कोही आउँछन् होला यहाँ जस्तो लाग्छ, किनकि यहाँ भेटीहरू हुन्छ, प्रायः हुँदैन म नहुँदाखेरि होइन। त्यही कारणले त्यति बेला आउँदाखेरि यो फोहोरहरू पातहरू धेरै हुँदैन, अलिअलि हुन्छ। त्यो कलेक्सन गर्न आउँदाखेरि छ्याट्टै टिपिदिँदाखेरि हुन्थ्यो, त्यो चाहिँ गर्दैनन् रहेछन् है। यो सबैले गर्ने काम हो, पर्यटकले पनि गर्दा हुन्छ होइन। किन राम्रो ठाउँमा फोहोर गर्नु हुन्न। अब यहाँनिर गर्नु ठाउँमा यहाँ खाजा खाएर है, चिजहरू लिएर बलहरू खाएर फोहोर फालेर कमिलाहरू कुदिरहेको थियो त्यहाँनिर। हो यस्तो छ कि धेरैले चाहिँ फेरि पालना गरेर यहाँ काम गरिरहेको हुन्छु है। म फेरि उहाँहरू हुँदा चाहिँ यो भिडियो बनाउँदैन, किनकि यहाँ बोल्नु पाइँदैन नि त, अनि हामी नै बोल्दा यो कोही नभएकोलाई मैले गरिरहेको छु, तर यहाँ अरूलाई चाहिँ छैन। यो म चाहिँ यो भिडियो बनाउँदाखेरि अलिक बोल्छु बिस्तारै। क्वाइट बसिरहेको हुन्छ है, मौन कोही बोल्छन्, यो त गर्नु बित्तिकै होइन क्वाइट हुन्छ। कतिपय चाहिँ फेरि यस्तो रटीहरू आउँछन् है, छिस गरेको नि बुझ्दैनन्, क्वाइट जो भन्दा पनि बुझ्दैनन्, एकछिन चुप लगाएर जस्तो बस्छन्, फेरि उयो कुरो त है। अनि यहाँनिर चाहिँ आएर त आनन्द, बच्चाहरू नल्याइदिनु होला भन्छु क्या म चाहिँ, विशेष गरी तपाईँको बच्चाहरू ल्याएर हल्ला हुन्छ होइन, बच्चाहरूसहित चाहिँ नआउँदा नि हुन्छ सकभर यहाँनिर, बरु एक्लै आउनुहोस् अथवा अर्कै हिसाबले आउनुहोस् है। बच्चाहरू तलतिरै घुम्दै गर्छ होइन, पार्कतिर उफ्रिँदै गर्छ। यहाँ तपाईँहरू सर्लक्क आएर आनन्द बस्नुहोस् भन्न चाहन्छु म चाहिँ। र अहिले विशेष गरी धरानमा र दार्चुलामा बन्द गरेको, दुमलिङमा बन्द गरेको पुलको निकै चर्चा छ होइन। त्यहाँको ग्रीष्मा धामी नानी त्यही कारणले गर्दाखेरि चर्चित पनि भइन्। डिप्लोमासम्मको अध्ययन गर्ने पनि पाइन्, अफरहरू पाइन् होइन। सोसियल मिडियाको एउटा राम्रो पक्ष भनेको चाहिँ यो, सोसियल मिडियाको राम्रो पक्ष भनेको जस्तो यो बनाउँदा पनि मनोचेतना बनाउँदा होइन, सोसियल मिडियाको माध्यमबाट हामीले संसारभर जोड्न सक्यौँ र दाताहरूलाई जोड्यौँ पनि होइन, त्यो भएकोले सफल भइयो। तर यहाँ सोसियल मिडियालाई गलत तरिकाले प्रयोग गरेर कसैको एउटा उसको पर्सनल लाइफप्रति होइन ड्यामेज हुने तरिकाले पनि हामीले प्रयोग गरिँदैछ। रिस उठेको मान्छेलाई होइन गलत तरिकाले यसले यस्तो गरेको हो, यसले गरो भन्ने हाम्रो जुन त्यस्तोहरूलाई चाहिँ हामी त्यो धरातल नबुझिकन, वास्तविकता नबुझिकन हामी लेखिदिने होइन, व्यक्तित्वमाथि होइन, व्यक्तिको एउटा जीवनमाथि त्यो चिजले कति ड्यामेज गर्छ भन्ने कुरो त होइन नबुझिकन लेखिदिन्छु, तर त्यसले कति असर परिरहेको हुन्छ होइन। कसैले गरेकै हो भने त ल ठिकै छ होइन त्यो विषय, तर गर्दै नगरेको मान्छेलाई पनि हामी अर्कै उद्देश्यले हामी त्यसरी बदनाम गर्न खोज्छौँ। त्यो चिज पक्कै पनि हामी समाजको लागि होइन। हामी समाजमा बस्ने सामाजिक प्राणी भएको कारणले हामी समाजमा सधैँ बस्नुपर्छ। कहिले कहिले रिस उठ्छ, बोल्नुपर्छ होइन। म पनि हिजो धेरै बोल्थेँ किन रिस उठेको थियो होइन, नेतृत्वले गरेनन्, गर्दैनन्, नगरेको कारणले गर्दा। र अब नयाँ सरकार आएको छ, नयाँ जोस छ, नयाँ उमङ्ग छ, केही गर्ला, समय दिनुपर्छ भन्छु म चाहिँ। मेरो चाहिँ व्यक्तिगत तर्फ चाहिँ होइन, त्यसरी मौका दिनुपर्छ। अब समय नै नआइकन अहिले नै, अहिले जन्मिने बित्तिकै बच्चालाई हिँड कि हिँड भन्यो भने कहाँ हुन्छ र होइन। त्यसरी विशेष गरी त सामाजिक सञ्जालमा गाली गलौजहरू नगरौँ होइन। अहिले पूर्व मेयर हर्क साम्पाङज्यूको सोसियल मिडिया चाहिँ ब्यान भयो होइन, रेस्ट्रिक्ट भयो भन्ने सुनिन्छ। कतिपय जानेर अथवा नजानेर हुन्छ। सोसियल मिडिया हुन त आम सबैको त नहोला, तर पनि जति पनि के अरे यो प्रोफेसनल मोडमा राखेर मोनिटाइज भएकोहरूले त झन् साह्रो गर्नै हुँदैन। पब्लिक गाइडलाइन्स एकदम फेसबुकको स्ट्रिक्ट छ होइन। त्यसो भएको कारणले अरूको पोस्टहरूलाई जथाभावी रूपले सेयरै नगर्नुहोस् होइन, त्यो गलत पनि हुनसक्छ होइन, त्यो अफवाह हुनसक्छ। अनि तपाईँले नि त्यसलाई सेयर गरिदिनु भने हजुर त्यसले कति क्षति हुन्छ होइन, त्यो तपाईँलाई पनि त्यसको भागीदार बन्नुपर्छ। अनि अरूको विशेष त कन्टेन्टहरू नचोर्ने, अरूको फोटोहरू, अरूको भिडियोहरू नतानिकन आफ्नै स्ट्याटसहरू दिने। स्ट्याटस जति लेख्दा पनि हुन्छ, जस्तो लेख्दा नि हुन्छ, तर समाजलाई अपाच्य हुने होइन, टाइपको लेखिराख्दाखेरि त्यस्तो चिजलाई पनि फेसबुकले चाहिँ रेस्ट्रिक्टेड गर्नु सक्छ है। त्यसो भएको कारणले गर्दाखेरि सोसियल मिडिया राम्रो उद्देश्यले चलाउने हो, रिस उठ्यो होइन, मामु मे गर्ने होइन, फु फु लेख्ने होइन, त्यस्तो चिज होइन। खासमा चाहिँ राम्रो चिजहरू चाहिँ सेयर गर्ने हो क्या, ताकि तपाईँबाट अरू पनि इन्सपायर हुन् होइन, अरूलाई पनि के रहेछ जिन्दगी, म त मर्छु भन्ने मान्छेलाई नि तपाईँको त्यस्ता भनाइहरूले, तपाईँको त्यस्ता पोस्टहरूले चाहिँ बाँचौँ बाँचौँ होस् होइन, ऊर्जै नभएको मान्छेलाई होइन चाहिँ ऊर्जा मिलोस् होइन, उसलाई बाँचौँ, अझै केही गर्नुपर्छ देशको लागि, समाजको लागि, परिवारको लागि भन्ने त्यस्तो किसिमको पोस्टहरू चाहिँ अत्याधिक मात्रामा गर्नुहोला। म किन यो ठाउँमा मात्रै आइरहेको छु भन्दाखेरि मलाई नै प्रिय हो। मैले यो ठाउँमा हरेक दिन यसरी हालेको पोस्टले पक्कै पनि तपाईँलाई पनि केही न केही ऊर्जा मिल्छ होला यो दृश्यहरू देख्दाखेरि होइन, दाताहरूलाई त पक्कै नै मिल्छ होला। अनि धेरै हिसाबले यो ठाउँ चाहिँ मलाई प्रिय भएको कारणले म यहाँ आउँछु है। अनि दाताहरूसँग धेरै जोडिन पनि चाहन्छु, जोडिएको पनि छु। र थुप्रै ठाउँमा धेरै अहिले निर्माण भइरहेछ। दुम्लिङमा पुल निर्माण भएछ भने धरानको जुवाने जाने बाटो होइन, धरान 4 र 14 जोड्ने एउटा अलपत्र पुल पनि निर्माण भइरहेछ होइन। ठिक छ, क्वेसन्सहरू गर्न सकिन्छ। कुन क्वेसन्स भने दार्चुलामा बिजोग देख्नेले धरानको यस्तो ठाउँमा चाहिँ देखेन भन्ने एउटा कसैले त्यो पोस्टहरू गर्दा सकारात्मक हो होइन। त्यो विरोधी भावले लेखे पनि, नकारात्मक हिसाबले लेखेको सोचले लेखे पनि त्यो सही पनि हो होइन। त्यस्ता कहाँ के छ भन्ने कुरो आउनु पनि पर्छ। त्यही चिजलाई यहाँ नि समस्या रहेछ त भनेर त्यसलाई पनि अहिले काम सुरु भएको छ। 4 नम्बर वडाका पूर्व वडा अध्यक्ष धनबहादुर राई को पहलमा त्यसको लागि आर्थिक सहयोग थुप्रै आइरहेछ। केही दिन अगाडि मात्रै अमेरिकाबाट होइन हाम्रो मोहन कुमार हुक्वा चौमा दिदीले पठाइदिनु भएको थियो होइन, अस्ति लगेर बुझाइदिइसकेँ। अनि फेरि युएसएबाट भक्त राई हुनुहुन्छ होइन, भक्त चामिल राई, उहाँले यहीँ ठाउँमा यो ठाउँ भर्खर निर्माण गर्दै थियौँ हामीले है, यो बनिसकेको थिएन, यहीँ आएर मलाई गिफ्ट पनि ल्याइदिनु भएको थियो यो ट्राइपोड मोबाइलको होइन, भ्लगिङ गर्नको लागि। अनि राम्रो ल्याइदिएछ, भिभेटरको ल्याइदिनु भएको थियो। अनि $100 US पनि मलाई चिनिदिनु भएको थियो। अनि उहाँ यहीँ आएर होइन यहाँ डोनेसन पनि दिनुभएको थियो। अनि यसरी अमेरिकाबाट आएर यहाँको बारेमा उहाँहरूलाई धेरै चासो छ। अनि फेरि पनि त्यही अलपत्र पुलको लागि फेरि 30,000 रुपिस पठाइदिनु भएको छ। अस्ति 1 गते छुट्टी भइहाल्यो, 2 गते पनि छुट्टी रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हिजो निकालेर आज दिने भनेको फेरि एकजना अर्को पनि आउँदै थियो र सँगै दिउँ भनेर मैले वेट गरेको छु। आज आइपुगेन भने म भोलि त्यो पनि ह्यान्डओभर गर्दैछु। त्यो अहिले यस्तो हुन्छ जिम्मेवारी भनेको अब यहीँ छ पैसा, यहीँ मैले बोकिरहेको छु है, हाम्रो भक्त सरको पैसा 30,000। यसरी मनका धनीहरू हुनुहुन्छ होइन। र एउटा जिम्मेवारी भनेको चाहिँ त्यस्तो हो, कति बेला बुझाउनै हुन्छ तर विविध कारणले भ्याइँदैन होइन, समय अभावले। तर नियत चाहिँ गलत हुनु हुँदैन, असल नियत राखेर कहिले कहिले त्यो सोच हुँदा हुँदा पनि भ्याइँदैन, त्यो अर्को कुरो हो। तर गलतै नियत राखेर चाहिँ कसैले पनि त्यसो गर्नुहुन्न। विभिन्न अभियानमा हिँड्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो चाहिँ अनुरोध त्यही छ। मिडियाले कहिले कहिले गलत उद्देश्यले गलत प्रचार पनि गर्छन्, तर आफू चाहिँ गलत प्रचार हुने टाइपले कुनै पनि कामहरू चाहिँ गर्नुहुन्न, ताकि त्यो समयले बताउँछ हरेक चिज। अहिले केही कारणले गर्दा उनीहरू ठुलो होला, उनीहरूका हातमा होला समय होइन, अर्को कुरो हो। तर समयले भोलि बताइ नै हाल्नेछ त्यो अहिलेभन्दा पनि। त्यसो भएको कारणले गर्दाखेरि नकारात्मक प्रचारमा कोही पनि नलाग्नु होला भन्न चाहन्छु होइन। मैले अघि नै भने यही समाजमा बस्नुपर्छ, यही देशमा बस्नुपर्छ, अनि यहाँकै हरेक कुरोहरूमा हामी काहीँ न काहीँ जोडिनु पर्ने हुन्छ होइन, कसैको मरौमा, कसैको राम्रो काममा है, विभिन्न काममा। अनि तत र मम गऱ्यो है, अनि त्यहाँ चाहिँ नि गिच्चा भएर अनि यता एउटा फर्क्यो एउटा उता फर्क्यो है, के मतलब भएर होइन। हामीले पाइन्छ के चाहिँ होइन। त्यसो गर्दाखेरि हामीले चाहिँ सकारात्मक सोच राखेर असल भयो भने चाहिँ धेरै चिज पाइन्छ।
असल समाज पाइन्छ होइन, असल छिमेकी पाइन्छ, असल साथी पाइन्छ होइन, असल पार्टनर पाइन्छ। त्यसो भएको हुनाले हामी जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढौँ। हामी द्वन्द्वमा होइन, शान्तिमा विश्वास गर्नुपर्छ हामी भन्न चाहन्छु। म त्यही भएर यो ठाउँ एकदम प्रिय लाग्छ, आनन्द लाग्छ। चराचर यो ठाउँ चाहिँ किन मौनता पनि राखिएको भने यहाँ चाहिँ हामीभन्दा यो चाहिँ यो प्राकृतिक ठाउँ हो होइन। यो प्रकृतिले भरिपूर्ण ठाउँमा हामीले भन्दा नि यहाँ जीवजन्तु होइन, चराचुरुङ्गी उनीहरूको बोल्ने ठाउँ क्या, उनीहरू बोलाउने, हामी सुन्ने हो क्या। सहरमा त हामी धेरै बोल्छौँ होइन, हो हल्ला टाटा टुटु है, बिचराहरू कराएको चरा कराएको सुनिन्छ त मेन बजारतिर होइन, सुनिँदैन नि, किनभने हामी धेरै बोल्छौँ। त्यो अब यो ठाउँ चाहिँ उनीहरूको हो, त्यसरी उनीहरूको बोलेको, उनीहरूले भनेको कुरोहरू सुन्ने हो, हामीले मनन गर्ने हो क्या, के बोलिरहेछ, किन बोलिरहेछ भनेर। त्यो भएको हुनाले यो मौनता क्षेत्र राखिएको। त्यसो भएको हुनाले यहाँ आउँदाखेरि यहाँको हरेक कुरोहरू पालना गरिदिनु होला। यहाँ कसैले तँलाई ओइ किन बोलिस् भन्दैन होइन, ओइ भन्दैन, आफैले यो ठाउँ चाहिँ आफै एकदम इमान्दार भएर है, गुड बोय गुड गर्ल भएर चाहिँ त्यो पालना गर्ने त्यस्तो हो। र सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले हरेक दिन देखाइरहेको दृश्यबाट कतिलाई अवाक पनि भइरहेको होला होइन, कति देखाएको एकै ठाउँको भनेर। हुन त अर्को ठाउँमा जानु सकिँदैन, यहीँ काम हुन्छ। त्यसैले यहाँकै हरेक दिनको कामहरू यसो हाल्ने कोसिस गर्छु। 6000 प्लस मेम्बर जोडिसकेको छ हामी, अझै बढ्दैछ। सकेसम्म राम्रो कुरोहरू नै दिने कोसिस गर्छु। यति भन्दै कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँ।